दर्शकबिन, चलचित्र गौँथलीले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 30 दिनमा सुनामी नै ल्याएर आज चलचित्र बक्स अफिसमा 31औं दिनमा प्रदर्शनरत छ भने आज आइतबार पनि सार्वजनिक बिदा भएका कारणले फिल्मले नेपालमा प्रदर्शनरत सम्पूर्ण हलिउड, बलिउड तथा अन्य नेपाली फिल्म भन्दा सबैभन्दा बढी सो होल्ड गरेर अकुपेन्सी पनि दमदार लिएर सबै फिल्मलाई धुलो चटाइरहेको छ भने चलचित्रले बक्स अफिसमा आज 31औं दिनमा मर्निङको सोदेखि नै हाउसफुलको व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौँथली, त्यसै गरी स्पाइडरम्यान ब्रान्ड न्यू डे, नेपाली कथानक चलचित्र लज्जावती, साथै बलिउड चलचित्रहरू आवारापन 2 र बटवारा 1947 को all Nepal total box office कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ गत शुक्रबार श्रावणको 22 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लज्जावतीको। राजबहादुर सानेको लेखन एवं निर्देशनमा तयार भएको लभ स्टोरी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, श्रावणको 29 गते नेपालभर 53 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज बक्स अफिसमा तेस्रो दिन जम्मा 22वटा सो प्राप्त गरेको छ। पहिलो दिन नेपालमा आवारापन 2 र बटवारा 1947 राम्रोसँग रिलिज हुन नपाएका कारणले फिल्मले उक्त दिन 53 सो पाएको हो, नत्र त्यति सो पनि पाउँथेन। अब हिजोबाट फुल्ली तरिकाले रिलिज भयो। आज झन् आवारापन 2ले सबैभन्दा बढी, अझ नेपाली फिल्मलाई छोड्ने हो भने, गौँथलीलाई छोड्ने हो भने त्यसपछिको उच्च सो ओगटेको छ। यद्यपि चलचित्र लज्जावतीले बक्स अफिसमा सुरुवाती 2 दिनमा जम्मा 2,80,000 हाराहारीको व्यापार गरेको छ। पहिलो दिन 1.5 लाख हाराहारीको ओपनिङ गरेको फिल्मले हिजो दोस्रो दिन जम्मा 1,30,000 हाराहारीको ग्रस कलेक्सन गर्यो। यो फिल्मले बक्स अफिसमा आज एउटा हलमा भने 50-60% को एडभान्स बुकिङ गरिसकेको छ भने अन्य हलहरू खाली नै रहेका छन्। केही हलमा फाटाफुट्टा मात्र बुकिङ भएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज बढीमा बढी तेस्रो दिन बिदा पनि भएका कारणले प्राप्त गरेको सो अकुपेन्सी र एडभान्स बुकिङलाई हेर्दाखेरि 50,000 देखि 1 लाखको बीचमा व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। हुन त यो फिल्म निर्माण गर्न नर्मल्ली पनि 1-1.5 करोड त खर्च भएको हुनुपर्छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 2 देखि 2.5 करोड कमाउनु पर्ने हुन्छ। दिन प्रतिदिन फिल्मको सो घटेको छ। भोलि सोमबारबाट झन् वर्किङ डे, कुनै पनि बिदा छैन। अब चलचित्र बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र बटवारा 1947 को। दर्शक महानुभावहरू, राजकुमार सन्तोषीको निर्देशनमा तयार भएको चलचित्रमा राजकुमार सन्तोषीकै पटकथा छ। फिल्मको कथा एवं संवाद भने राजकुमार सन्तोषी र अस्कर वाजादले लेखेका हुन्। हिस्टोरिकल पिरियडिक ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले बलिउडका असली एक्सन सुपरस्टार सनी देओल, प्रीति जिन्टा, शबाना आजमी, त्यसै गरी सनी देओलका सुपुत्र करण देओल साथै अली फजल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 150 करोड भारूको भारी भरकम बजेटमा तयार भएको यो फिल्म गत शुक्रबारबाट नै नेपालमा प्रदर्शनमा आउनुपर्ने हो। सेन्सर बोर्डले अड्काएका कारण उक्लो दिन फिल्म प्रदर्शनमा आयो, तर साँझ 5 बजे पछिबाट। यद्यपि फिल्म फुल्ली तरिकाले बिहानैबाट भने हिजोबाट प्रदर्शनमा आयो शनिबारबाट। फिल्मले हिजो 87वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा नेपालमा 10 लाखभन्दा माथिको व्यापार गरेको जानकारी प्राप्त भएको छ। फिल्मको आज तेस्रो दिन हो, फिल्मको सो आज घटेको छ। यो चलचित्रले बक्स अफिसमा एडभान्स बुकिङ पनि हिजोको तुलनामा कम नै गरेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज प्राप्त गरेको 63वटा सोबाट 5 लाखभन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको भारतीय बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन इन्डियामा लगभग त 6 करोड 22 लाखको नेट कलेक्सन गरेको फिल्मले हिजो दोस्रो दिन उहाँ 15 अगस्तको बिदा भएका कारणले 13 करोड 56 लाखको नेट कलेक्सन गरेको जानकारी प्राप्त छ। आज आइतबार पनि भारतमा बिदा हुने भएका कारणले हिजोको तुलनामा त केही ड्रप देखाएको छ। यद्यपि अर्ली इस्टिमेट आँकडाको हिसाबले 11 करोड 25 लाखको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 3 दिनको अल इन्डिया नेट कलेक्सन 31 करोड 3 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 36 करोड 61 लाख भारु हुन आउँछ। फिल्मले ओभरसिज मार्केटमा सुरुवाती 3 दिनमा अर्ली इस्टिमेट रिपोर्ट अनुसार 5 करोड 23 लाखको ग्रस कलेक्सन गर्दैछ। यसैका साथ चलचित्रको सुरुवाती 3 दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन भने 41 करोड 84 लाख भारु हुन आउँछ। अब कुरा गरौँ नेपालमा पनि ठिकठाकको र भारतीय बक्स अफिसमा तहल्का पिटिरहेको चलचित्र आवारापन 2 को। नितिन कक्करको निर्देशनमा बिलाल सिद्दिकीको लेखन रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले इमरान हाजमी, दिशा पटानी, शबाना आजमी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। रोमान्स, एक्सन, क्राइम ड्रामा जनरमा आधारित फिल्मको बजेट भने मात्र 50 करोड रहेको छ। यो चलचित्रले बक्स अफिसमा भने शानदार व्यापार गरेको छ। पहिलो दिन शुक्रबार नेपालमा जम्मा 2-4वटा सोमा प्रदर्शनमा आएको फिल्म हिजोबाट फुल्ली तरिकाले नेपालमा पनि प्रदर्शन भयो। 108वटा हिजो सो प्राप्त गरेको फिल्मले आज 135वटा सो प्राप्त गरेको छ। यो चलचित्रले बक्स अफिसमा पहिलो दिन त अलिअलि कम सो प्राप्त गरेका कारणले 2-4 लाख हाराहारीको मात्र व्यापार गर्यो, तर असली धमाका फिल्मले हिजो दोस्रो दिन नेपालमा गर्यो। फिल्मले हिजो बक्स अफिसमा नेपालमा लगभग त 35 लाख माथिको व्यापार गर्दै सुरुवाती दुई दिनमा नेपालमा 40 लाखभन्दा माथिको व्यापार गरेको छ। चलचित्रको बुकिङ हिजोको तुलनामा कम देखिए तापनि चलचित्रले आज आइतबार बिदा भएका कारणले र हिजोको तुलनामा सो पनि राम्रैसँग बढेका कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 25 देखि 30 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्रको भारतीय बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन भारतमा अल इन्डिया नेट कलेक्सन निर्माताको अफिसियल डाटा आइसकेको छ, जसअनुसार 23 करोड 40 लाखको गरेको थियो। दोस्रो दिन हिजो फिल्मले बक्स अफिसमा गजबको उछाल देखाउँदै 33 करोड 50 लाख भारूको नेट कलेक्सन गर्यो। आज तेस्रो दिन पनि भारतमा बिदा भएका कारणले फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 31 करोड 25 लाख भारूको नेट कलेक्सन गर्दैछ। यसैका साथ फिल्म आवारापन 2 को सुरुवाती 3 दिनको अल इन्डिया नेट कलेक्सन 88 करोड 15 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 104 करोड 1 लाख भारु हुन आउँछ। मैले हिजो नै भनेको थिएँ फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा 100 करोडको ग्रस कलेक्सन त अवश्य पनि गर्छ, त्यो त अब इन्डियाबाट मात्रै गरिदियो। चलचित्रले ओभरसिज मार्केटबाट पनि सुरुवाती 3 दिनमा 7 करोड 51 लाख भारूको ग्रस कलेक्सन गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 3 दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन भने 111 करोड 52 लाख भारु हुन्छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमै क्लिन हिटको भर्डिक्ट प्राप्त गरिसकेको छ। अब कुरा गरौँ नेपाली बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रेटोनको निर्देशनमा तयार भएको चलचित्रमा क्रिस मिस्किन्ना र इरिक सोमेर्सको लेखन रहेको छ। साइफाई जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालमा श्रावणको 14 गते लगभग त 325 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 18औं दिन नेपालमा लगभग त 74वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 17 दिनमा नेपालमा लगभग त 15 करोड 40 देखि 45 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 74वटा सो प्राप्त गरेको छ भने आज आइतबार पनि बिदा छ। फिल्मले बक्स अफिसमा बुकिङ पनि ठिकठाकै गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 18औं दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले नेपालमा नर्मल्ली पनि 20 देखि 25 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको पछिल्लो वर्ल्ड वाइड ग्रस कलेक्सनको रिपोर्टको बारेमा चर्चा गर्ने हो भने फिल्मले हलिउडको बिगेस्ट वेबसाइटका अनुसार अहिलेसम्ममा 1.95 बिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 29,718 करोड 91 लाख 39,650 रुपियाँको व्यापार गरिसकेको छ। चलचित्रको बजेट भने 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3,150 करोड हो, जुन हिसाबले फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली बक्स अफिसमा एकपछि अर्को रेकर्ड ध्वस्त पारिरहेको चलचित्र गौँथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा एवं संवाद भने डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली, सीतादेवी तिमल सिन्हा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा यति बेला आक्रामक व्यापार गरिरहेको छ। नेपालमा सर्वाधिक कमाई गर्ने फिल्महरूको सूचीमा तेस्रो स्थानमा छ भने नेपालमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको सूचीमा भने दोस्रो स्थानमा छ। यो फिल्मको कमाई सबैको होस उडाउनेछ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा श्रावणको 1 गते 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा लगभग त 200 हाराहारी सो पाएको फिल्मले आज आफ्नो प्रदर्शनको 31औं दिनमा देशभरको मल्टिप्लेक्समा मात्रै 180 भन्दा बढी सो पाएको छ, त्यो पनि 31औं दिनमा आएर हो। दर्शक महानुभावहरू, त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म नर्मल्ली पनि 225 सोमा यति बेला चलिरहेको छ। यति बेला नेपालमा प्रदर्शनरत फिल्महरूमध्ये सबैभन्दा बढी सो गौँथलीसँगै रहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 30 दिनमा नर्मल्ली पनि लगभग त 23 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। 1-2 लाख तलमाथि भने हुन सक्छ। यद्यपि चलचित्रले बक्स अफिसमा आज 31औं दिन पनि फायर मचाउने देखिन्छ, किनभने फिल्मले मर्निङको सो देखिने कतिपय हलहरू हाउसफुल गरेको छ। आज आइतबार पनि बिदा छ। चलचित्रले बक्स अफिसमा 12 बजे भन्दा अगाडि मर्निङको सोमा प्राप्त गरेको सोमै लगभग त 40% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मल्ली पनि 50 देखि 60 र इभिनिङ र नाइट सोमा 70-80% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 देखि 60 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजोको जस्तै चलचित्रको अझै सोमा वृद्धि भयो अथवा अकुपेन्सीमा पनि गजबले उछाल आयो भने फिल्मको व्यापार त्यहाँभन्दा पनि माथि जान सक्छ। 2 करोड 75 लाखको लगानीमा तयार भएको यो चलचित्र हो गौँथली, जुन चलचित्र बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। 25 करोडको आँकडा पार गर्छ भनेका थिए धेरैले, अब यो चलचित्रले नेपालमा पुष्पा 2 को 26 करोड 46 लाखको रेकर्ड पनि ध्वस्त पार्ने हो कि भन्ने छनक देखाएको छ। अब भोलि सोमबार चलचित्र विकास बोर्डको आधिकारिक तथ्याङ्क आउँछ। भोलि सोमबार विकास बोर्डको डाटा आउँदाखेरि यो फिल्मले बक्स अफिसमा नर्मल्ली पनि 23.5 करोडको आँकडा त पार गरेको हुनुपर्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी पाँचैवटा फिल्महरू हेर्नुभयो कि नै त? यदि हजुरहरूले सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी पाँच फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।